के तपाईले घर बनाउँदा यस्तो गल्ती गर्नुभएको त छैन? आफ्नो घर बनाउँदाखेरि कतिपयले जानेर वा नजानेर थुप्रै गल्ती गरिरहनु भएको हुन्छ। यस्ता गल्तीहरूबाट भविष्यमा विभिन्न समस्याहरू आउन सक्छन्। त्यसैले बलियो घर बनाउने हो भने हामीले के कस्तो गल्ती गर्नु हुँदैन त? सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा के हो भने घर बनाउँदै हुनुहुन्छ अथवा घर निर्माण गर्दै हुनुहुन्छ भने कहिले पनि सस्तोको पछि मात्र लागेर हुँदैन। बजारमा कुनै कन्ट्र्याक्टरले 4000 पर स्क्वायर फिटमा बनाइदिन्छु भनेको घर कुनै अर्को कन्ट्र्याक्टरले 3000 वा 3500 पर स्क्वायर फिटमा बनाइदिन्छु भनेर गफ गरिरहेको हुन्छ। तर तपाईले के कुरा बुझ्नुहोस् भने गफले मात्र घर बन्दैन। कुनै पनि ओपन मार्केटमा जाने हो भने व्यवसायीले निर्माण सामग्रीको एउटा कन्ट्र्याक्टरलाई एउटा रेट र अर्को कन्ट्र्याक्टरलाई अर्को रेट दिने हुँदैन। त्यसैले एउटै निर्माण सामग्री प्रयोग गरेको छ भने एउटा कन्ट्र्याक्टरले एकदमै महँगो रेट लिने र अर्को कन्ट्र्याक्टरले एकदमै सस्तो रेटमा बनाउने कदापि नै हुँदैन। यो कुरा सबैले बुझ्न आवश्यक छ। सस्तोको पछाडि लाग्नु राम्रो हो। तपाईँको घर, तपाईँको सपना सस्तो मूल्यमा बन्ने कुरा भनेको तपाईँलाई नै फाइदाको कुरा हो। तर सस्तोको पछि मात्र लागेर पनि नबस्नुहोस्। घर बनाउँदाखेरि घरको रेटसहित निर्माण सामग्रीको गुणस्तर पनि तपाईँले हेर्न आवश्यक हुन्छ। त्यसैले कुनै पनि निर्माण व्यवसायीलाई घर निर्माण गर्न दिँदै हुनुहुन्छ भने उसले प्रयोग गर्ने सामग्रीहरूको स्पेसिफिकेसन सोध्न पनि नबिर्सिनुहोला। निर्माण व्यवसायमा अर्को प्रमुख समस्या भनेको कतिपय कम्पनी वा निर्माण व्यवसायीहरूले कसरी हो आफ्नो कन्ट्र्याक्टको थ्रुबाट घरको नक्सा पास हुनुभन्दा अगाडि नै घर निर्माण सुरु गरिसक्छन्। घर बन्छ र तपाईँको घर बनिसकेपछि बल्ल नक्सा पास हुन्छ। यो कसरी हुन्छ हामीलाई त अनुभव छैन, तर नक्सा पास नगरिकन घर बनाउँदाखेरि पछि आउने समस्याहरूको लाइबिलिटी कसले लिने? तपाईँले लिने कि तपाईँको घर निर्माण गर्दै गरेको कन्ट्र्याक्टरले लिने? पछिल्लो समयमा क्लाइन्ट, कन्ट्र्याक्टर र कन्सल्टेन्टमा यही विषयमा चाहिँ विवाद आउन सक्छ। त्यसैले घर निर्माण गर्नुभन्दा अगाडि नक्सा पास मात्र गरेर घर बनाउनुहोस्। यदि तपाईँले कुनै कन्ट्र्याक्टरलाई काम दिँदै हुनुहुन्छ भने तपाईँलाई एउटा साइट इन्जिनियर हायर गर्न निकै आवश्यक हुन्छ। तपाईँलाई निर्माण सामग्रीको गुणस्तर कस्तो हुन्छ भन्ने कुराको अनुभव नहोला, तर एउटा साइट इन्जिनियरलाई पक्कै पनि हुन्छ। याद गर्नुहोस्, कन्ट्र्याक्टरको मुख्य उद्देश्य भनेकै सस्तोमा काम गरेर फाइदा लिने हुन्छ। त्यसैले यो कुरालाई काउन्टर गर्नको लागि एउटा साइट इन्जिनियर हायर गर्नुहोस् जसले निर्माण सामग्रीको गुणस्तर वा क्वालिटी, वर्कम्यानसिपको क्वालिटी आदिलाई चेक एन्ड ब्यालेन्समा राख्छ। कुनै पनि निर्माण कम्पनीलाई यदि तपाईँले घर दिँदै हुनुहुन्छ भने त्यो कम्पनीले कतिवटा घर बनाएको छ, त्यो कम्पनीको वर्किङ म्यान पावर लगायत कम्पनीको अन्य पोर्टफोलियो चेक गर्न आवश्यक हुन्छ। यस्तो गर्दा पक्कै पनि तपाईँको घर बलियो गरी निर्माण हुन्छ।